हेलो एन्ड नमस्ते गाइस, स्वागत छ हजुरलाई फेरि पनि हाम्रो यो नयाँ भिडियोमा। र आजको यो भिडियोमा फेरि पनि हामी एकजना ब्याचलर्स स्टुडेन्टसँग कुरा गर्दैछौँ। अब ब्रोसँग फेरि त्यही होइन, अब युकेको एक्सपिरियन्स कस्तो रह्यो, अब युके कस्तो लागिरहेछ ब्रोलाई, अनि सुख दुःखको कुराहरू ब्रोले सेयर गर्नेछ, अनि हजुरलाई टिप्स, आइडियाज, आफूले फेस गरेको प्रब्लमहरू, अब आफूले गरेको एचिभमेन्ट, वर्स्ट मोमेन्ट, बेस्ट मोमेन्टहरूको बारेमा हामी कुरा गर्नेछौँ। So watch this video until the end, एकदमै हेल्पफुल हुन्छ, एकदमै इन्फर्मेटिभ हुन्छ। अनि लाइक, कमेन्ट, सब्सक्राइब गर्न पनि नभुल्नुहोस् होइन। अब म ढिला नगरी ब्रोलाई स्वागत गर्न चाहन्छु। स्वागत छ ब्रो आजको यो भिडियोमा।
धन्यवाद।
अनि ब्रोको नामबाट सुरु गरौँ होइन, अब इन्ट्रोडक्सन।
म चाहिँ ईश्वर ढकाल।
हजुर।
मेरो घर चाहिँ चितवन। मैले अहिले यहाँ आएको चाहिँ म काठमाडौँबाट।
हजुर।
काठमाडौँ बसेँ म लगभग 6-7 महिना। आइएल्ट्स गर्दा थिएँ। आइएल्ट्स गर्दा गर्दा चाहिँ अनि फेरि पिटी के अरे आइएल्ट्स गर्दा गर्दा चाहिँ के गरेँ भन्दाखेरि अर्को कन्सल्टेन्सीबाट युके के हुन्छ त भनेर युनियन दाजुको सल्लाह लिएर आइएल्ट्स गर्दा थिएँ क्यानाडाको लागि।
हजुर।
उताबाट के अरे युके नै एप्लाई गरेको थिएँ। 15 दिनमै भिसा लाग्यो।
युके आइयो होइन। अनि कुन कोर्स, कुन युनिभर्सिटी?
म सन्डरल्यान्ड युनिभर्सिटी हो, इन्टरनेसनल टुरिज्म एन्ड हस्पिटालिटी म्यानेजमेन्टमा अहिले सेकेन्ड इयरमा अध्ययन।
ओ, सेकेन्ड इयर, लगभग अब 2 वर्ष भइसक्यो युके आएको होइन?
होइन, फर्स्ट इयर सिद्धेँ, लगभग 1.5 वर्ष भनौँ न।
1.5 वर्ष भइसक्यो।
हजुर।
अनि पढाइहरू कस्तो चल्दैछ?
पढाइ ठिकै चल्दैछ। पढाइ भन्दा नि अब त्यही त काम छ यताउता।
अनि फर्स्ट इयर राम्रै सकियो?
फर्स्ट इयर राम्रैसँग सक्यो।
सो अब second year, third year, fourth year राम्रो सकियोस् भने होइन हामीले अब विस गर्छौँ। अनि अब युके आइयो होइन, अब युके आइसकेपछि त पढाइपछिको हाम्रो मेन भनेको काम। अनि कामको जर्नी कसरी सुरु भयो, काम कति दिनमा पाइयो, कसरी पाइयो यसो?
काम चाहिँ के हो भन्दाखेरि म फर्स्टमा युके आउँदाखेरि चाहिँ म के सोचेर आएको थिएँ भन्दाखेरि नेपालमा जस्तै होटेल बुक गर्छु अनि रुम खोज्छु बस्छु भनेर आएको थिएँ। जब युके आउने बेलासम्म म कोहीसँग कन्ट्याक्टमा थिइनँ, कसै पनि थिएन।
ओके।
एक दुईजना केटाहरूसँग चाहिँ के छ कता उनीहरूको सामान लिएर आएको थिएँ, रुम के कस्तो छ भनेर बुझेको थिएँ। मलाई थाहा थिएन कि यता डिपोजिट दिनुपर्छ, डिपोजिट दिएर रेन्टमा बस्नुपर्छ। इभन मलाई फ्यामिलीले त्यति बेला पनि डलर कार्ड बनाएर लिएर जा, डलर कार्डबाट हेल्पफुल हुन्छ भन्दाखेरि होइन म दुःख बुझ्न जाँदा छोरालाई किन बताउनु लाग्यो भनेर चाहिँ 1000 पाउन्ड एक्सेस गरेको थिएँ।
ओके।
1000 पाउन्डमा फेरि मैले चाहिँ के सोचेँ भन्दाखेरि यो गएर कमाइहेरिन्छ नि भनेर 200 पाउन्ड चाहिँ एयरपोर्टमै केटाहरूलाई दिएँ, अब मेरै साथीहरूलाई।
ए, ओके।
अनि जब यहाँ आएँ त्यति बेला चाहिँ अब कोही थिएन मेरो त, कोही कसैलाई रुम मैले केही भनेको थिइनँ, होटल बस्छु भनेर सोचेँ। तर फेरि ल्यान्ड भएपछि चाहिँ थाहा पाएँ कि त्यस्तरी हुँदो रहेछ भन्ने चाहिँ। ल्यान्ड भएपछि एराउन्ड 14 घन्टा जति चाहिँ म एयरपोर्टमा कुरेँ। एकजना मेरो साथी थियो पहिले वहीँ गाउँदेखि के हो, सबैलाई कन्ट्याक्ट गरेँ मैले, धेरै मान्छे कन्ट्याक्ट गरेँ, मेरै इभन मेरै साथीहरूलाई कन्ट्याक्ट गरेँ, कसैलाई थाहा भएन।
हजुर।
अब के गर्ने त भन्दाखेरि एकजना थियो, ऊ चाहिँ सुतेछ, नाइट ड्युटी गरेर आएर सुते सुते भयो त 14 घन्टा कुरेँ। जब म बर्मिङहाममा एउटा दाइसँग कन्ट्याक्ट गरेर जान लागेको थिएँ, ऊ ट्याक्कै म आउँदैछु बस्नु भन्ने कुराहरू। त्यति बेला फेरि मेरो फोन सोन सब स्विच अफ।
ओहो।
अनि अरू मान्छे यो फ्लाइटको थ्रुबाट गरेँ। 14 घन्टा त्यहाँबाट कुरेपछि ऊ आयो। ऊ आएपछि गयो हामी उसको रुममा। उसको रुममा गएपछि उसको घरबाट के भन्यो भन्दाखेरि दुईजना बस्ने रुममा तिनजना बस्न मिल्दैन, आजको रात बस्छ भोलि निस्क भन्ने कुरा
ओहो, रुमसुम केही थिएन है कतै?
त्यहाँपछि उसले कन्ट्याक्ट गर्दै साथीहरूसँग कन्ट्याक्ट गरेर एयरपोर्टमा चाहिँ एउटा नेपाली लाग्यो घरमा चाहिँ तिनीहरू बस्दो रहेछ सिङ्गल रुममा। अहिले सिङ्गल रुममा त्यहाँ जाँदा चाहिँ अब त्यस्तै त हो, सिङ्गल रुममा अब नेपाली चान्स पायो भने लुट्छ भने चाहिँ त्यहाँबाट चाहिँ मलाई ज्ञान भयो कि सिङ्गल रुममा 375K गरेर तिनजना बस्थ्यो, दुईजनामा चाहिँ एकजनाले 375K गर्ने। तर त्यो कस्तो भन्दाखेरि बेडहरू हटाएर सिङ्गल रुममा एडजस्ट कन्जस्टेड टाइपले बसिरहेको।
ओके।
एक महिना त्यहाँ बसेँ। एक महिना त्यहाँ बसेपछि चाहिँ होइन अब यसरी हुँदैन भनेर अनि त्यहाँपछि निक्लेँ। आएको भोलिपल्ट चाहिँ मैले काम पाएको चाहिँ।
ओहो।
कामको चाहिँ के थियो भन्दाखेरि साथीहरूले गर्दा थियो। म चाहिँ कस्तोसम्म चाहिँ कन्फिडेन्स थियो भने मलाई इफ कसैले काममा बोलाउँछ भने त्यो मान्छेलाई म मेरो बोलीबाटै म एट्र्याक्सन दिन्छु कि उसले मलाई नबोलाउने, उसलाई नचाहिए पनि मलाई चाहियोस्, यो मान्छे चाहिँ मलाई काम लाग्छ है।
ओ।
त्यो नै गरेर चाहिँ मैले काम पाएँ। कार वासमा काम पाएँ। कार वासमा चाहिँ मेरो काम गाडी धुने है, त्यो इन्टेरियरहरू सफा गरेर बिस्तारै एक दुईजना दाइहरूले सिकाइदिनु भयो। यहाँ आउँदाखेरि चाहिँ मलाई दुइटा दाइहरूले हेल्प गर्नुभएको थियो, उनीहरूले सिकाए। सिकाउँदा सिकाउँदा उनीहरूसँग काम गर्दै जाँदा लगभग कार चलाउनदेखि सबै सिकेँ त्यहाँ। यहाँबाट अनि त्यो काम चाहिँ मैले रुम पनि चेन्ज गरेँ। रुम चेन्ज गर्दाखेरि चाहिँ कोही एकजना दिदीको दिदी आउँदै हुनुहुन्थ्यो, उहाँ दिदी र म बस्ने सँगै बस्ने कुरा गरेर चाहिँ दाइसँग कन्ट्याक्ट गर्छ रुम चेन्ज गर्ने। रुम चेन्ज गरेपछि चाहिँ थाहा भयो कि कुनै पनि केटाकेटी दिदीभाइ पनि एउटा रुममा बस्नु मिल्दो रहेछ। अनि त्यहाँपछि त्यो दाइले भन्नुभयो यस्तो यस्तो भनेपछि अनि मैले इभन एक मन्थ 1 मन्थसम्म चाहिँ म के गरेँ भन्दाखेरि जाने, नुहाउने, कपडा सपडा त्योबाट फ्याँक्ने, निक्लिने, काममै सुत्ने, काममै खाने, त्यस्तै फेसिलिटी पनि थियो। जस्तै काममै सुत्ने हुनाले त्यहाँ काम गरेर आउने, अनि साथी एउटा घर थियो त्यहाँ बस्थ्यौँ। त्यो दिदी पनि बिचमा निक्लिदिनु भयो, मलाई कन्ट्याक्टै नगरिकन निक्लिदिनु भयो। जब घरबेटी दाइले चाहिँ भन्नुभयो 3 दिन भइसक्यो, 3 दिन भइसकेसम्म मलाई थाहा थिएन।
ओहो।
म इभन मेरो दिदी चाहिँ होइन, मेरो दाइको दिदी गर्ने, ए उहाँसँग चाहिँ दाइलाई मैले फोन गरेर भनेँ तपाईँको मान्छे यसरी जानुभएछ के भने, अन्त दाइ चाहिँ फेरि म एकदम सपोर्ट गर्ने, अहिलेसम्म सपोर्ट गरिरहनु भयो दाइ दिदीहरूले चाहिँ। अनि दाइले अनि त्यो दिदीलाई कन्ट्याक्ट गरेर थर्काउनु भएछ, यताउता गर्नुभएछ। अनि मैले भनेँ चाहिँ म अब रुम सर्छु भनेर त्यो दाइलाई चाहिँ मैले एक हप्ता मलाई टाइम दिनु, म सामान सार्छु भनेर सिएमएम सर। लगभग म चाहिँ बाहिरतिर गएर बस्ने, यताउता घरमा चाहिँ सबै ठिक छु, खाइरहेको छु, बसिरहेको छु भन्ने, तर आफूलाई के छ कसैलाई एक्सप्रेस गर्न नसक्ने हुन्छ नि। एक्सप्रेस मैले कहिले पनि कसैलाई पनि गर्दिनँ, गर्दा गर्दै मनभित्रै राख्दा राख्दै त्यत्तिकै बानी पऱ्यो। अनि म जस्तै थेम्समेन्टमा त्यहाँ थियो, थेम्समेन्टको पार्कमा चाहिँ जान्थ्यौँ हामी चाहिँ। जब म कामबाट आउँदा पनि त्यहीँ बस्थेँ, जाँदा पनि त्यहीँ बस्थेँ। तर रुम चाहिँ के थियो भन्दाखेरि सामान उहाँ थियो, त्यहीँ थेम्समेन्टको साइडमा मेरो एउटा साथीको घर थियो है। उनीहरू दुईजना मात्रै बसेको थियो, तिनजना रुममा। अनि मलाई पनि त्यहीँ बोलायो, मैले पनि सामान ल्याएँ। हामी सबजना साथी मिलेर लिएर आयौँ सामान चाहिँ। सामान ल्याएपछि के के गर्यो भन्दाखेरि अब उसको 2 दिनपछि ल्यान्डलर्ड आएको अब रेन्टको लागि। अनि रेन्टको लागि साथीहरूले पनि पे नगरिकन बसेको रहेछ, ठिक छ पे गरौँ। त्यति बेला मसँग अलिकति पैसा थियो ब्याकअपको लागि, किनकि मैले फर्स्ट टाइमै म आउँदाखेरि फर्स्ट टाइम मेरो फर्स्ट अर्निङ भनेको लगभग 2800 पाउन्ड ट्याक्स कटाएर कार वासबाट 2800 पाउन्ड चाहिँ मेरो फर्स्ट अर्निङ थियो लाइफकै जिन्दगीमा।
त्यो कार वासबाट भयो 2800 पाउन्ड।
दुःख गरेर त अनि दुःख कराते सराते सिकाउँथेँ, नेपालमा चाहिँ कमाएको थिएँ, तर के मेहनत हुन्छ नि त्यो कराते त 1 घन्टा सिकाएर कमाउने पैसा र मेहनत आफूको दिन रात खटेर काम गरेको फर्स्ट अर्निङै यति खुसी लाग्यो कि त्यति बेला चाहिँ समात्दाखेरि ल मैले पनि केही गर्छु भनेर के भने अब घरमा नि ल यति कमायो भनेर मैले इभन मेरो अहिलेसम्म यत्रो भयो, 1.5 वर्ष लगभग भयो, मेरो घरमा अहिलेसम्म तेरो स्यालेरी कति छ, कालो 20 पैसा भनेर एकचोटि सोध्नु भएन।
हो हो नि,
मैले आफै मन लाग्यो भने हालिदिन्छु, आफ्नो खर्चको लागि राखिरहेको कि ब्याकअपहरूको लागि राखिरहेको हुन्छु। मैले चाहिँ घरको पनि हेर्नु पऱ्यो नि त, सबै कुरा आफूलाई मात्रै हेरेर त भएन।
हो त्यही त,
अब आफैलाई मेरो ड्याडी पनि विदेश नै हुनुहुन्छ, अब ड्याडी पनि म एकदम सपोर्ट गरेर चाहिँ मेरो दिदी दाइ अनि ड्याडी। अनि बिस्तारै अब मेरो कोही आफन्त नै थिए, त किन जाने, त गर्नै सक्दैनस्, त तेरो दुबई जाने हैसियत त छैन भनेर कोही आफन्त पनि थिए।
थियो।
उनीहरूलाई चाहिँ मैले एकदम ब्याक टु ब्याक उनीहरूलाई चाहिँ एकदम मैले आफ्नो प्रगति गरेर आफूले बिस्तारै प्रगतिहरू गरेर चाहिँ उनीहरूलाई चाहिँ जवाफ गर्नै सक्दैनस् भन्ने मान्छेलाई चाहिँ अस्ति रिसेन्टली पनि म नेपालको आएँ, त्यति बेला त्यो मान्छेसँग पनि यताउता भेटेँ, ठिक छ अब गर्दैछ, राम्रै भइरहेको छ।
त्यही त। अनि अब काम चाहिँ कसरी पाइयो त भन्नाले अब हुन्छ नि, अब यहाँ कतिजना स्टुडेन्ट काम पाउनु भएको छैन होइन, 6 महिना 7 महिना भयो, काम कसरी खोज्दा चाहिँ पाइन्छ त?
काम चाहिँ यस्तो हुन्छ, सुरुमै हाम्रो नेपालीको सोच चाहिँ के छ भन्दाखेरि आउन साथ मैले भोलिपल्ट नै काम पाउँछु, यो सोच यो कन्सेप्ट लिएर आएको हुन्छ नेपाली, यो कहिले पनि हुँदैन। आउन साथ हामीले वेटिङ गर्न सिक्नुपर्छ। यो पहिलो त वेटिङ गऱ्यो भने चाहिँ हुन्छ। अब जे अब के छ भन्दाखेरि हामीले नेपालीको जस्तै कुनै ठाउँमा काममा बोलाएको भने 30 पाउन्ड दिइराख भने पनि उनीहरू गएर ए यति काम गरेर 30 पाउन्ड, 30 पाउन्ड भन्यो भने अर्निङ त हो नि त, सुरुमा केही नहुँदा त 30 पाउन्ड कमाउँदा त बेटर हो नि त।
हो नि, हो
त्यो सोचेर काम गर्ने हो नि त। उनीहरू चाहिँ अब के सोच्छ आउन साथ अब रुमै कुरा गरौँ भने रुम नि अब एक्सपेक्टेसन, उनीहरूको एक्सपेक्टेसन अर्कै हाई राखेर आएको हुन्छ, त्यति हाई एक्सपेक्टेसन राखेको जस्तो चाहिँ कहिले पनि हुँदैन। यो पनि एज अ नेपाल जस्तै हो, यहाँ नेपाल र यहाँको केही डिफ्रेन्स छैन होइन, अलिअलि रुल्स डिफ्रेन्स छ।
होइन, सेम त छ नि। हो
यहाँको के हो भन्दाखेरि नेपालमा एक महिना लगाएर कमायो भने चाहिँ यहाँ चाहिँ अलिकति दुःख गर्न सक्यो भने चाहिँ स्ट्रगल गऱ्यो भने चाहिँ एक दिनमा कमाइन्छ, यति डिफ्रेन्स छ नेपालमा। अब मलाई चाहिँ के लाग्छ भने लाइफ चाहिँ बेटर चाहिँ नेपालकै छ, अब फेसिलिटी यताउता हेरेर चाहिँ यहाँ पनि छ होइन। तर के लाग्छ भन्दाखेरि अब आफ्नै इभन आफ्नै फ्यामिली भेट्नको लागि पनि यहाँ विकेन्ड चाहिन्छ कि, जुन चाहिँ जुन पैसा छ तर त्यसमा सेटिस्फ्याक्सन छैन कि।
हो
जस्तै नेपालमा के हुन्छ हो, थोरै कमाइ हुन्छ तर पनि फ्यामिलीसँग सबै घुलमिल हुन्छ, टेन्सन हुँदैन, प्रेसर हुँदैन।
हो नि।
तर यहाँ चाहिँ धेरै प्रेसर छ।
अनि अब त्यही त होइन, अब काम खोज्नको लागि त अब आफूले पनि प्रयास गर्नु पर्यो।
हजुर, यो पनि मलाई पनि कोही मान्छेहरू एक दुईजना मान्छेहरू छन् आफन्तै भनौँ, आफ्नै आफन्त पर्नेहरू, उहाँहरूले नि राम्रै झुलाउनु भयो, ल म यो काम लगाइदिन्छु त्यो काम लगाइदिन्छु, आइज इभेन्टमा आइज यता उता।
अब फर्स्टमा के पाएको छ त्यो ग्र्याब गर्नु।
यो ठाउँमा के सोच्छु भन्दा एक्लै गर्छु, एक्लै हो, कोही सपोर्ट ब्याक सपोर्ट गर्छ कोही भेटिन्छ, तर 100मा 98% चाहिँ म गरिदिन्छु भने उनीहरूको मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ के लाग्छ भने उनीहरूको पनि बिजी लाइफ हुन्छ, उनीहरूले मेरो लागि काम खोज्नमा त 100मा 100 दिँदैन नि, उनीहरूलाई पनि कसैले काम भन्दैन ल यहाँ काम छ है भनेर त लिएर जाने हो होइन।
दिँदैन। हो, त्यही हो।
हो त्यही लाग्छ। त्यस कारण नै मैले चाहिँ त्यो चाहिँ गरिनँ, मैले कसैलाई पनि काम खोज्न यताउता चाहिँ गुहार गर्ने।
अब ब्रोले अब भिडियोको फर्स्टमा भन्नुभएको थियो नि, मैले अब आएको भोलिपल्ट काम पाएँ, अब मलाई के कन्फिडेन्स थियो भने म मेरो बोलीले पनि उसलाई म एउटा हुन्छ नि त्यो कन्फिडेन्स दिँदा म काम पाउँछु भन्ने जुन थियो नि आफूलाई, त्यो चाहिँ अब कसरी बोल्दा चाहिँ हुन्छ त?
हजुर
अब हाम्रो कति भन्नुहुन्छ डोर टु डोर पनि जानुहुन्छ, सिभी पनि पठाउनुहुन्छ, भन्नुहुन्छ कामै पाइँदैन भन्नुहुन्छ होइन, त्यो हुन्छ नि एउटा जादुमय बोली, त्यहाँ गएर चाहिँ के देखाउनुपर्छ त?
हजुर, प्यासेन्स यस्तो कुरा हुन्छ। एउटा कुरो भनेको त प्यासेन्स हो, प्यासेन्स भएन भने केही कुरा पनि गर्न सकिँदैन। अर्को कुरा भन्दाखेरि आफूले के बोलेको छु त्यो कुरा कतिको स्ट्रङ छ है, उसलाई कतिको घच्च पर्छ है, यो कुरा चाहिँ एकदम विचार गरेर अलिकति बोल्यो भने जस्तो तपाईँकोमा म काम माग्न गएँ, मलाई काम मैले काम पाएन, म यति ठाउँमा भिजिट गरेँ, मलाई काम दियो भने त तपाईँले दिनुहुन्न नि।
हो नि,
अलिकति पोलाइटली बोल्नु पऱ्यो, अलिकति कन्फिडेन्ससँग बोल्नु पऱ्यो। हो त मलाई जुन काम दिन्छस् म त्यो काम गर्न तयार छु, जति दिन्छस् म त्यसमा सेटिस्फ्याक्सन गर्छु भनेर कन्फिडेन्स अलिकति आफूमा कन्फिडेन्स रहेछ भने त उनीहरूले नि होइन यो मान्छेसँग त कन्फिडेन्स लेभल अलिकति हाई रहेछ है, यसलाई राखौँ कि निकालौँ, राखौँ कि नराखौँ भन्ने त उनीहरू पनि कन्फ्युज हुन्छ नि त।
हो नि।
त्यही कुरा।
सो मेन भनेको कन्फिडेन्स गाइड है, अब आफ्नो टक्क गरेरले कन्फिडेन्स पाराले बोल्ने होइन, चाहे बस होस् चाहे म्यानेजर होस् जो होस्।
यदि यहाँ चाहिँ के छ भन्दाखेरि यदि आफ्नो गल्ती छैन भने आफू बोल्न डराउनु हुँदैन। पहिलो कुरा त गल्ती छ भने झुक्न सिक्नुपर्छ, गल्ती छैन भने यहाँको ल रुल्स हरेक कुरा इफ हामी कोहीबाट अलिकति डोमिनेट भइरहौँ भने हामी आफ्नो हकको लागि चाहिँ यहाँ चाहिँ एकदम यो छ है।
हो नि,
नेपालमा जस्तो पोलिटिक्स लगाउने यताउता यो केही पनि छैन।
छैन हो, त्यही त।
त्यो कुरा चाहिँ एकदम यहाँ चाहिँ सबभन्दा मेनली फोकस चाहिँ के गर्छ भन्दाखेरि मेन्टल हेल्थमा चाहिँ एकदम फोकस गर्छ।
अब हजुर अब
कसैले तपाईँले मलाई आएर दबाब दिनु भने मैले तपाईँलाई केस गरेँ भने पनि केस लाग्नु सक्छ, मेरो मेन्टललाई तपाईँले प्रेसर दिन मिल्ने चाहिँ हुँदैन है।
अनि अब युकेमा कमाइ चाहिँ कस्तो हुन्छ त ओभरअल? अब
कमाइ त अब दुःख गर्न सक्यो भने एकदम कमाइ त एकदम बेस्ट छ होइन।
हजुर
इभन अब कमाइको कुरा गर्नु भने मलाई खाइ लाई गरेर मलाई एकदम मेरो आफ्नो घरको यताउता अलिअलि हुन्छ नि, आफूले दुःख गर्नुपर्छ। अब दुःख अनि मैले भने नि if you know about ADJUST everything will adjust हो है, होइन र?
So ADJUST, if you know about it, you will adjust, होइन?
adjust. जस्तै अब हाम्रो के छ भन्दाखेरि हाम्रो नेपालीहरूको बानी चाहिँ के छ भन्दाखेरि अलिकति कमायो भने मेरो घरमा यति दिन्छ त्यो पैसा पठाइदिन्छ, उनीहरूले फ्युचरको सोध्दैन कि मैले कलेज फी पे गर्न छ, त्यही पैसा पठाएर फेरि त्यही पैसा रिटर्न माग्नु त अलिकति अप्ठ्यारो नि हुन्छ नि त, त्यो अभियसली त्यो पर्नै जान्छ कि पर जाँदैन।
सोच्नु हो नि, त्यही त हो नि, पऱ्यो पऱ्यो।
अब यहाँ ऋण छ भने हो, यदि एनआईको काम गऱ्यो भने म मेरो पोइन्ट अफ भ्यूमा चाहिँ के गरिन्छ भने आफू सस्टेन हुन चाहिँ सकिन्छ। जब एनआईको काम गर्दा नि फुल टाइम दिन्छ नि, त्यति बेला त आफूले मजाले काम गऱ्यो भने आफ्नो कलेज फी त पे गर्न सकिन्छ जस्तो लाग्छ है मलाई चाहिँ। मैले देखेको पनि छु मेरो साथीहरू, मसँगै बस्ने साथीहरू एनआईको काम गरेर ल ठिक छ, अरू दिनमा एनआईको मिनिमम पे भनेको 900 यस्तै समथिङ 990 हो म्याक्सिमम पे भनेको एनआईमा 990बाट एराउन्ड 500 आफ्नो ग्रोसरी यताउता गरेर 600 गयो भने 340 त 390 त बच्छ नि होइन र?
हजुर
त्यसलाई सेभिङमा राख्न सकिँदैन। आउन साथ ल मैले यति कमाएँ म घरमा पठाउँछु भनेर त कहाँ हुन्छ र, हुँदैन।
त्यही हो नि,
त्यही भएर चाहिँ उनीहरूले चाहिँ पछि केही प्रब्लम फेस गर्नुपर्छ भन्दाखेरि ल अहिले मजाले कमाए घरमा नि पठा, घरमा आमा बाउ खुसी छन् होइन, आमा बाउले कुनै पनि आमा बाउले चाहिँ मेरो छोराले मलाई यति पैसा दियोस्, मेरो छोरीले यति पैसा दियोस् भन्ने चाहिँ कसैले पनि सोध्दैन।
सोच्दैन हो नि।
हो ठिक छ मेरो छोराछोरी राम्रोसँग बसोस्, राम्रो खाओस्, सेटिस्फाई होस्। 3 वर्ष कसैको पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि जसले यहाँ आफ्नो छोराछोरी पठायो नि उनीहरूले 3 वर्षसम्म चाहिँ आफ्नो कलेज फी पे गरोस्, मलाई यति यताउता ऋण तिर्छ यताउता छ भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ है। किनकि उनीहरूलाई पनि थाहा हुन्छ नि त कति स्ट्रगल गर्नुपर्छ। त्यो बुझ्ने आमा बाउले चाहिँ कहिले पनि ल मेरो छोरा मलाई यति पठा, मेरो छोरी यति पठा, तैँले यति कमाउँछस्। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि स्यालेरी जति कमाए नि एक्ज्याक्ट चाहिँ मैले यति कमाउँछु है भनेर घरमा चाहिँ कहिले पनि भन्नु हुँदैन, किनकि आश राख्छ नि त मेरो फ्यामिलीको पनि, मैले यति कमाउँछु भनेपछि त मेरो ए तैँले यति कमाएको थिइस् अर्को महिना काम भएन भने त मैले त्योभन्दा कम कमाएँ भने त अरू पैसा कहाँ लगेस्, त्यो क्वेसन आउँदैन।
त्यही त हो नि, हो नि, हो नि, त्यही त होइन ब्रो। अब फर्स्ट इयर तिमीले फिज फुल पे गरेर आएको थियो कि यहाँ आएपछि तिरो हाफ?
मैले फर्स्ट इयरमा मेरो फुल फी पे गरेको थिएँ। मैले इभन यहाँ आउँदाखेरि मसँग मैले भने नि 800 पाउन्ड थियो, यहाँ आउँदाखेरि 800 पाउन्डमा 375 375 गरेर मैले दिएँ, 750 पाउन्ड दिएँ।
हजुर
मसँग 50 पाउन्डमा मैले एक मन्थ एकदम मेरो हुन्छ नि ट्राभल यताउता। मैले मेरो एकजना एकदम मिल्ने साथी थियो नेपालमा, उसँग मैले लगभग 300 पाउन्ड चाहिँ मागेँ, किनकि मलाई धेरै नै गाह्रो पऱ्यो। मैले उसलाई कुनै बेला हेल्प गरेको थिएँ, उसले पनि मलाई त्यति बेला हेल्प गर्यो। मलाई यस्तो यस्तो गाह्रो पऱ्यो भन्दाखेरि उसले चाहिँ मलाई भन्थ्यो कि राम्रोसँग काम गर, नराम्रो काम नगर, सधैँ हामी साथमा हुन्छ भन्थे। अनि हामी चाहिँ के थियो भने उसले मलाई 300 पाउन्ड हेल्प गर्यो, त्यही 350 पाउन्डले चाहिँ हामी लगभग म चाहिँ मेरो ट्राभल कलेज जाने यता काममा जान नि कता इनफिल्ड जानुपर्छ इफोर्टबाट त्यहाँ जाने यताउता ग्रोसरी यताउता 350 पाउन्ड। मैले इभन अहिलेसम्म मेरो बाबा मम्मीलाई मलाई जति दुःख परोस् जेसुकै परोस् मसँग छ भनेर एउटा इभन 1 रुपिस पनि मागेको छैन। म जब नेपाल गएँ, नेपाल जाँदाखेरि नि यहीँ घुमफिर गरेँ यताउता भने कहिले पनि मसँग पैसा छैन है भनेर जब म के धान्नु नेपाल हुँदा चाहिँ मैले धेरै नै खर्च गरेँ होइन।
है।
जब विदेश आएँ त्यो यति बेला चाहिँ बुझेँ कि दुःख गरेर कमाएको कमाइ चाहिँ कस्तो हुँदो रहेछ है। मेरो बाबुआमाले किन भनेनन् त मलाई, यस्तो दुःख गरेर कमाएको रहेछन्।
हो
त्यस कारणले मैले कहिले पनि भनेन कि इभन म पहिला पहिला काम गर्दाखेरि बुस्ट हुन्छ नि, बुस्ट र बिस्कुटको भरमा काम गर्थेँ नि।
हो
अब 18 घन्टा काम गरेको दिनमा बुस्ट र बिस्कुट खाइदिने, खाना अब खाना खान टाइमै नहुने कि अब थकै लागेको हुन्छ, कसरी खाना गयो घर गयो सुत्यो, भोलिपल्ट बिहान उठ्यो आयो खाना बेलुकाको खाना बनाएर राख्यो भने बेलुका नखाने बिहान प्याक गर्ने हिँड्ने, अब खाना खाने फुर्सद नै नहुने, अब रेस्ट गरौँ कि खाना।
हो नि, हो नि,
मैले इभन फर्स्ट मन्थमा मैले जब मेरो स्यालेरी गेन गर्ने बेला थियो, म 30 दिन थियो त्यति बेला, 30 दिनमा म 29 दिन चाहिँ काम गरेँ। 29 दिन काम गरेपछि एक दिन चाहिँ रेस्ट गरेँ। जब त्यहाँपछि चाहिँ थाहा भयो कि मलाई मेरो ज्यानलाई प्रेसर दिनु न, म लगभग एक हप्ता जति राम्रै बिरामी भएँ, काम कति एकदम कहिले काम नगरेको मान्छे त्यसरी काम गर्नु पऱ्यो, सधैँ अब खाना नि टाइममा नमिल्ने यताउता सबै हुन्छ नि त।
प्रेसरले होइन।
अनि सुतेर बसेँ, मलाई मेरो एकजना साथी अब दाई भनौँ न, साथी जस्तै हो उनी, दाई मभन्दा एजले दाई हो, साथी नै भएको भन्छौँ। अनि उसले मलाई एकदम त्यो झन्डु बाम यताउता लगाइदिने, उसले केयर चाहिँ एकदम केयर गरिदिएको एक हप्तासम्म। मैले इभन बेडमा हुँदा पनि मेरो मम्मीले फोन गर्दाखेरि म एकदम खाइरहेको छु है, म बसिरहेको छु है, मेरो टेन्सन चाहिँ किन गर्नुहुन्छ, म त मेरो फ्युचर बनाउन आयो भने तपाईँले त्यस्तो टेन्सन देखायो भने त म त झन् डिमोटिभेट हुन्छु, मलाई काम गर्न मन लाग्दैन। तपाईँले अलिकति माया देखाउनुहुन्छ, माया छ सबैको परिवारमा छैन भन्दैन। इभन मैले एउटा कुरा भनेको थिएँ अस्ति नै पनि, त्यो हाम्रै भ्लगर भाइकैमा बोलेको थिएँ, यदि यहाँ छोराछोरीलाई गाह्रो पऱ्यो भन्यो भने आमा बाउ उसले हुन्छ नि आफूले खाने चामल बेचेर पनि यहाँ आफ्नो छोराछोरीलाई पठाउँछ कि, यति कुरा चाहिँ हो लाग्छ है।
हो नि।
तर पनि मैले कहिले पनि मेरो फ्यामिलीलाई चाहिँ गुहारी नै, मलाई यस्तो गरिदिनु ड्याडी, मलाई यस्तो गरिदिनु मम्मी। जब नेपाल हुन्थेँ, नेपालमा चाहिँ धेरै नै गरेँ मैले, ड्याडी यति पैसा, मम्मी यति पैसा भने। जब यहाँ आएँ, यहाँ आएपछि चाहिँ दुःख चाहिँ के रहेछ भन्ने बुझिसकेपछि चाहिँ लाग्थ्यो अब चाहिँ यस्तो गर्नु हुँदैन, मैले किन मेरो बाबुआमालाई चाहिँ त्यसरी पैसा मागेँ, अहिले चाहिँ रिग्रेट हुन्छ कि त्यो कुराहरू चाहिँ।
अनि अब सेकेन्ड इयरको फिस?
सेकेन्ड इयरको फी मैले लगभग तिरिसकेँ, मैले आफ्नै कमाइले तिरेको हो।
ओके।
सेकेन्ड इयरको फी तिरेँ, म नेपालबाट आएँ। नेपालबाट जाँदा फेरि म आफ्नै यताउता अहिलेसम्म मलाई सबै राम्रै भइरह, आफ्नै कमाइले गरिरहेको छु, ठिकै छ, अहिले राम्रै चलिरह।
सो अनि युकेमा कुनै त्यस्तो बेस्ट मोमेन्ट, कुनै वर्स्ट मोमेन्ट केही छ अहिलेसम्म यो 1.5 इयरको टाइम फ्रेममा?
बेस्ट मुमेन्ट त यस्तो हो, म कुनै एजेन्सीमा काम गर्छु, धेरै प्राय नेपाली भेटेँ होइन। वर्स्ट मुमेन्ट र बेस्ट मुमेन्ट भने ए कस्तो छ भन्दाखेरि मैले विभिन्न टाइपको मान्छे भेटेँ, कसैले आफ्नो स्वार्थ लुटिदिने मान्छे भेटेँ, कसैले होइन कति दुःख परेको मान्छेहरू भेटेँ।
हजुर।
कस्तो हुँदो रहेछ है लाइफ, कस्तो हुँदो रहेछ है, कति फ्यामिलीले के के प्रेसर दिँदो रहेछ, फ्यामिलीबाट के के आउँदो रहेछ, कस्तो दुःख गरेर आएको यहाँसम्म, काम नपाउँदा कसरी भौतारिएको छन् मान्छेहरू। इभन मैले पनि लगभग धेरै मान्छेलाई काम लगाइदिएको छु। मैले मेरो आफूभन्दा सिनियर दाइहरूसँग मोटिभेसन लिने, त्यो मोटिभेटिभ कुराहरू लिएँ, त्यो कुराबाट गेम केही कुराबाट म कोही इभन तपाईँसँग बोल्दैछु भने नि तपाईँले के बोल्दै हुनुहुन्छ भने मलाई चाहिने कुरा बोल्नु भयो भने मैले त्यो नलेज गेन गरेर हुन्छु कि, मलाई नचाहिने कुरा बोल्नु भयो भने म त्यो कुरा सुन्छु तर छोडिदिन्छु कि त्यो कुरा। कहिले पनि म अर्को कुरा त मलाई रिस कहिले पनि उठ्दै उठ्दैन, म जहिले हाँसी हाँसी टारिदिन्छु। रिस उठ्यो भने नि मलाई के लाग्छ भने रिसले, मान्छेको रिसले धेरै कुरा बिगार्छ कि, त्यही भएर नि रिस चाहिँ म कहिले पनि जहिले पनि कसैले आएर मलाई मेरो गल्ती छ भने मलाई दसैँ झापड हान्नुहोस्, म चुप लाएर बसिदिन्छु।
हो नि,
मेरो चाहिँ कस्तो एउटा मेरो एकदम नराम्रो बानी चाहिँ के छ भन्दाखेरि इभन मसँग राम्रो कोही मेरो स्वार्थ लुट्न आएको छ, 10 मिनट मसँग राम्रो बोलिदियो भने त्यो मान्छेले मेरो मन लुट्छ कि, मसँग नभए पनि अन्त अन्तबाट हुन्छ, यताउता गरेर हुन्छ, मैले दिन्छु कि त्यो मान्छेलाई।
त्यही त होइन। सो अब होइन, अब जो अब युके आउन चाहनुहुन्छ अथवा जो युकेमा हुनुहुन्छ होइन, अब भर्खर नयाँ नयाँ आउनुभएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
यस्तो हुन्छ, अब उहाँहरूले पनि एकदम एक्सपेक्टेसन हाई गरेर हुन्छ, काम पाउँछ यताउता। पहिलो कुरो त हाम्रो यस्तो छ कि हाम्रो युकेमा बस्ने एकदम छन् धेरै मोबाइल समातेर ब्लग बनाउनेहरू छन् नि, काम यसरी पाउँछ, यो काम सिकेर आइज, त्यो काम सिकेर आइज, यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर त्यो झुटो आशाहरू देखाइरहेको छन् कि।
हो
त्यो काम पाउनु कति गाह्रो छ भने भोग्नेलाई र देख्नेलाई थाहा हुन्छ कि, ठिक छ, भोग्नेलाई र देख्नेलाई थाहा हुन्छ कि काम पाइन्छ आइज।
हो नि, हो
उसलाई कसको चाहिँ हुन्छ भने आएको भोलिपल्ट काममा जाने कोही पनि हुँदैन कि।
कोही
एक प्यासेन्स भन्ने चिज हुनु पऱ्यो, केही भोलिको दिन सोच्नु पऱ्यो कि मलाई आज नराम्रो हुँदैछ भने भोलिको दिनमा मलाई राम्रो गरिदिन्छन् है, भगवान् छन् है, माथिबाट सबै कुरा हेरिरहन् है भन्ने कुरा पनि सोच्नु पर्छ। अब प्यासेन्सै छैन, ए आउन साथ काम पाएन म, यस्तो भयो उस्तो भयो, धेरै धेरैभन्दा धेरै देखाएको छु कि आएको भोलिपल्ट म यति ऋण गरेर आएको, घरमा ऋण गरेर आएको भने त काम पाउँछु भनेर त आएको होइन नि, पढ्नलाई जान्छु भनेर आएको हो कि हो नि, पढ्नलाई आएको हो नि, पढ्ने हो आफ्नो ठाउँमा छ, पढ्ने काम गर्ने।
हो नि, हो सही कुरा
यहाँ लगभग अलमोस्ट स्टुडेन्टहरू पढ्न भन्दा नि कामको यसमा आउँछ नि। मैले धेरै देखाएको छु, अब अलिकति बिग्रिएको स्टुडेन्टहरू पनि छन् यहाँ होइन, जसको फ्यामिलीले एकदम एक्सपेक्टेसन हाइराखेको, तर तिनीहरूले यहाँ के काम गरेर आएको, कस्तो काम गरेर आएको कसैलाई पनि थाहा छैन।
हो नि,
त्यस्तो कुराहरू मैले धेरै मान्छेहरू फेस गरिसकेँ र मैले एराउन्ड लगभग 600-700 जना नै फेस गरेँ होला होइन।
हो हो नि,
त्यो कस्तो कस्तो नेचरको मान्छेहरू कहाँ कहाँबाट कस्तो दुःख गरेर आएका, कोही दुःख बुझ्ने कस्तो हुन्छन्, दुःख नबुझ्ने कस्तो हुन्छन्, हरेक कुरा। अब आउन साथ आएको भोलिपल्टबाट ए एक पाउन्डमा बियर पाउँदो रहेछ भन्ने बियर समाते हिँड्ने होइन, अनि बियर धेरै खाइदिने।
हो नि, बियर धेरै खाइदिने,
अनि जस्तै ट्राभलमा 1 पाउन्ड किन, त्यहीँ मसँग अहिले काम छैन, 20 मिनट त म हिँडेर जान सक्छु, किन 1 पाउन्ड खर्च गर्ने, 1.75 खर्च गर्ने भन्ने पनि देखेको छु।
त्यही त,
सबै अब आफै त जिन्दगी यस्तो हुन्छ अरे, जिन्दगी एउटा ठेलागाडा अरे होइन, कहिले सुख आउँदा धक्का, सुख आउँदा चाहिँ कन्ट्रोल गर्नुपर्छ अरे लिमिट, दुःख आउँदा चाहिँ धकाल्नुपर्छ कि। जिन्दगी ठेलागाडा जस्तो कसरी भयो भन्दाखेरि सुखमा आत्तिनु हुँदैन अरे, सुखमा मात्तिनु हुँदैन अरे, दुःखमा आत्तिनु हुँदैन अरे।
हो हो नि, हो नि, त्यही त,
त्यही भएर चाहिँ छोरा सबै कुरा सबै अब आफ्नो बाबुआमाले के देखाएन, के सपना देखाएन त्यो पुरा गर्न आएको हो नि त।
हो
पैसै मात्र सबै चिज हो जस्तो चाहिँ लाग्दैन है मलाई।
होइन, त्यही त,
इभन होला अब पैसै मात्र सबै चिज हो जस्तो लाग्दैन भन्दाखेरि तपाईँको ब्रोडकास्ट हेरेले पनि धेरैले कमेन्ट गर्छन्, यो कुरा चाहिँ म भन्छु होइन, तर पैसाले सबै कुरा चाहिँ पुग्दैन है।
हो नि, पुग्दैन नि,
पहिलो कुरो भनेको त एउटा कुरो भनेको त इज्जत हो।
हो
जस्तै धेरै देखाएको छु कि मैले कति बिग्रेर हिँडेको यताउता, अब इज्जत पनि जोगाउन सिक। अब काम पाएन भनेर इज्जत फाल्ने काम नगर, नराम्रो कुलतमा नलाग। त्यही भन्छ अब काम अलिकति आफूमा धैर्यता राख्न सिक्नु पऱ्यो, काम भोलिको दिन चाहिँ सक्सेस हुन्छ है। यहाँसम्म आउनु नै उनीहरूको एउटा स्टेप चाहिँ पार गरेको हो कि सक्सेसको लागि। अब बिस्तारै बिस्तारै केही कुरा सिकिन्छ, केही कुरा लिगिन्छ।
हो
मेरो पोइन्ट अफ भ्यूमा चाहिँ त्यस्तै लाग्छ है।
त्यही त होइन। अब हार खानु भएन मेन भनेको होइन, आफ्नो बाटोमा लागिराख्नु पऱ्यो, सही बाटोमा लाग्नु पऱ्यो नि त होइन।
हजुर,
अब म काम पाइनँ, म फ्रस्ट्रेट भएँ, म बियर खान्छु अब आज गएर, त्यो भन्दा पनि बरु काम खोज्न जाने।
यो यस्तो अब आफ्नो फ्यामिलीहरूले चाहिँ के सोच्नुपर्छ भन्दाखेरि कसैले आफ्नो बालबच्चा यहाँ पठाउँदैछ भने छोराछोरी सबैको हुन्छन्, सबैले दुःख बुझ्न सक्छन्, दुःख गर्न सक्छन्।
हो नि,
अलिकति सक्षम नभइकन यहाँ आउन सक्दैनन्, अलिकति म्याचुरिटी भन्ने कुरा त हुन्छ नि त उनीहरूमाथि नि।
हो नि, हो
के सोच्नुपर्छ भने हाम्रो आमा बाउहरूले चाहिँ, प्यारेन्ट्सहरूले चाहिँ के बुझ्नु पऱ्यो भने ल मेरो छोरा गएर यति कमाउँछ, यति मलाई पठाओस् भन्ने सोच्नु भयो भने पहिला त फ्युचर बनाउन गएको होस्। यहाँ भनेको पढाइ भनेको फ्युचर हो, हो कि होइन भन्नु?
हो नि, हो नि, भ्याइयो सबै भ्याइयो,
इफ पढाइ गयो भने सबै कुरा गएन, सबै कुरा भ्याइयो। त्यही भएर एटेन्डेन्स पुऱ्याउनु पऱ्यो। कोही हुन्छ नि ट्याप गर्ने, यसरी गर्ने, अर्कोलाई ट्याप गर्न लाउने, यताउता गर्ने एक्जामहरू।
हो नि,
अब त्यो कुराहरू चाहिँ मैले एकदम ध्यान दिएको कुरा। आमा बाउहरूले चाहिँ एक्सपेक्टेसन चाहिँ हाई राख्नु भएन। छोराले हो लगभग महिनामा लगभग 1200 कमाउँछ भने नि छोरा त आफ्नो पढाइ खर्च राख, पछि हामीसँग नमाग। अहिले पैसा पठाएर के गर्ने, मैले सबै पैसा पठाएर तपाईँलाई मेरो घरमा पैसा पठाएर के गर्नु भन्नु नि, त्यही पैसा पछि मेरो कलेज फी तिर्ने बेला मैले माग्नु पऱ्यो भने त मलाई कुन मुखले माग्ने होइन र?
हो नि, हो त्यही त हो नि, सबै कुरा ब्याकअप हुनु पर्यो होइन।
ब्याकअप राख्नु पऱ्यो।
अब काम त मान्छेको आज हुन्छ भोलि हुन्न होइन, त्यही भएर सबै कुरा ब्याकअप पनि
काम इभन काम भन्नुहुन्छ भने काम मैले कतिवटा काम गरेँ। एउटा सुरुमा कारवासमा गरेँ, कारवास पछि मैले डेन्ट पेन्ट यताउता टचअप सचअप हान्ने त्यही कारकै सम्बन्धीमा गरेँ। त्यहाँपछि म होटेल लाइनमा छिरेँ, होटेल लाइनबाट पनि सिधाएँ, त्यहाँबाट फेरि बारमा छिरेँ, बारबाट एजेन्सीमा छिरेँ। मैले त काम त मैले धेरै लाइफले मलाई एकदम अपर्च्युनिटीहरू दिइरह, म चाहिँ त्यसलाई ग्र्याब गर्दै केही कुराहरू नलेज लिँदै गइरहेको छु है भन्ने कुरा चाहिँ मलाई लाग्छ है।
हो त्यही त होइन।
अनि अब मेन भनेको त होइन, अब यहाँ स्टुडेन्टहरू आउनुहुन्छ होइन, अब कतिजना के हुन्छ स्क्याममा पर्नुहुन्छ, अब रुम खोज्नुहुन्छ नेपालबाटै अथवा काम म लगाइदिन्छु है, मलाई 300 पाउन्ड दिए अथवा 200 पाउन्ड दिए।
छन् त्यस्तो गर्ने मान्छेहरू नि मेरो सर्कलमा धेरै देखेको छु।
हजुर, ओके,
कसैले काम लगाइदिने, अलिकति स्वार्थ लोट्ने त्यस्तोहरू छन्। यति कुरा हो कि अब मान्छेको लो फेजमा आयो भनेर कोही कोही कसैले लो फेजमा अलिकति त्यसलाई डोमिनेट गरेर बोल्नु भएन, ठिक छ काम पाइन्छ, त्यो एउटाले मात्र काम लाउनु सक्छ भन्ने त छैन त। आफूमा अलिकति छ त, आफूमा क्यापेबिलिटी त छ त, त्यसले त गर्न सक्छ त, म गर्छु भनेर आएको हो नि यो ठाउँमा, ए त्यसले मलाई काम लगाइदिन्छु भने हे म त्यता जान्छु, यस्तो गर्छु, त्यसले जे भन्यो त्यो मान्छु।
हो नि,
यहाँ हामी कसैको अन्डरमा काम गर्न आएको होइन। इभन काम गर्ने ठाउँमा पनि कसैले आफूले गल्ती छैन भने कसैले डोमिनेट गर्छ भने आफू बोल्न सक्नुपर्छ। आफ्नो लागि यहाँ आफै लड्ने हो, कोही पनि लड्दैन हो नि।
हो नि,
अब त्यही लाग्छ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ त्यही हो। अब कामको लागि होस् यताउताको लागि होस्, डोमिनेट भएर चाहिँ कुनै ठाउँमा बस्नु हुँदैन हो। आज एउटा ठाउँमा काम दियो मलाई गधा पेला असरी पेला खा त्यो म मान्छु होइन, तर त्यसले मलाई जे पायो त्यही भन्न त्यसको अधिकार छैन हो नि।
हो छोड्ची होइन। अब कसैले भन्नुहुन्छ ए नेपालबाट आउँदाखेरि बार्बर सिक, बारटेन्डर सिक, यो सिक, त्यो सिक, काम पाइन्छ भन्नुहुन्छ। अनि भन्नुहुन्छ कतिले म त्यो सिकेर आएको छु दाइ, मलाई कपाल काट्न आउँछ, मलाई बारमा रक्सी बनाउन पनि आउँछ, मलाई अरू काम पनि गर्न आउँछ, तर पनि काम पाउनु भएको छैन। नेपालबाट चाहिँ के सिकेर आउँदा चाहिँ काम पाइन्छ त?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि मेरो पोइन्ट अफ भ्यूमा काम सिकेर के गर्ने, मसँग मेरै फ्रेन्ड सर्कलमा 73 मेरो फ्रेन्डहरू चाहिँ 73जना फ्रेन्डहरू चाहिँ सब बार्बर सिकेको, बारटेन्डर सिकेको लगभग 12-15 जना। यहाँ कसैले केही गर्दैन, यो काम केही सिकेर के गर्ने हो, आफूमा स्किल छ, अलिकति नलेज हुन्छ हो, तर यहाँ काम पाउन चाहिँ अब के गर्ने, त्यो काम सिकेर कामै छैन, कामै दिँदैन हामीलाई।
हो नि,
यहाँ ट्रायल हुन्छ होइन, ट्रायलमा अब 3 दिनको ट्रायल हुन्छ। 3 दिनमा तपाईँको 3 वर्ष पुरानो सेफ होस्, म जिरो लेभलको होस् होइन, एउटा त रिफ्लेक्सले काम गर्छ, अर्को भनेको 3 वर्ष पुरानो सेफलाई 3 दिन उसलाई केही पनि टच गर्न दिँदैन, त्यहीबाट स्टार्टिङबाटै सुरु गर्छ। म जिरो लेभलकोलाई पनि स्टार्टिङबाटै सुरु गर्छ। त्यो 3 दिनपछि चाहिँ आफ्नो कला के छ बल्ल देखाउन पाइन्छ कि होइन र।
हो हो नि, हो
पहिला अपर्च्युनिटी लिनलाई त त्यहाँ केही कुरा सिक्न पऱ्यो कि उनीहरूकै नलेज, उनीहरूले जस्तो नलेज दिन्छ त्यही नलेज सिक्ने हो कि। तर मलाई चाहिँ के लाग्छ भने ल उहाँबाट बारटेन्डर कपाल काट्ने यताउता सिकेर आउँछ नि, त्यो चाहिँ फजुलको खर्च हो जस्तो लाग्छ है। स्किल चाहिँ हुन्छ, आफूमा स्किल हुन्छ हो, कपाल काटेर अब साथीभाइको कपाल काटेर बाहिर 15 पाउन्ड लिन्छ भने घरमा 5 पाउन्डमा कपाल काटिदिएर के हुन्छ र, स्किल सिकियो एउटा कुरो।
हो
अब मिडल क्लास अलिकति नसक्ने छ भने ए काम यस्तो पाउँछ है भनेर त्यसरी अर्काको लैलैमा लाएर चाहिँ त्यो काम चाहिँ नगर्नु। मेन
हो नि, त्यही त होइन। अब त्यही त, अब मेन भनेको अब यहाँ आइसकेपछि पनि हार्ड लक अनि आफ्नो कन्फिडेन्सले म्याटर गर्छ होइन।
एउटा हो, एउटा कुरो त लकले पनि साथ दिनुपर्छ होइन।
हो
अब आफ्नो कन्फिडेन्स अर्को कुरा भयो, अर्को कुरा आफू कति भौतारेर हिँडे, आफूले कहाँ कहाँ आफू के मलाई ल भोलि त्यहाँबाट काम दिन्छु भनेर भने म त्यही कामको मात्रै आश गरेर त बसेर भएन नि।
हो नि,
अर्को ठाउँमा आफू आफ्नो त्यो ठाउँमा नपाए त के भयो, अरू ठाउँमा त पाइन सकिन्छ नि, अरू दुई चारवटा ठाउँमा गएर नयाँ मान्छेसँग नयाँ कुरा सिक्न सकिन्छ, नयाँ मान्छेसँग भेट्न सकिन्छ। जस्तै मेरो सर्कलमा तपाईँलाई मैले आज मेरो साथीको रूपमा भेटेँ भने तपाईँबाट अर्को ठाउँमा जाँदाखेरि अर्को मान्छे भेटिन्छ, तपाईँबाट केही नलेज दिन्छु, अर्कोबाट केही नलेज दिन्छु।
हो
त्यही भएर चाहिँ सस्टेन हुन चाहिँ सजिलो छ, अलिकति स्ट्रगल चाहिँ गर्नुपर्छ। त्यही
त्यही त होइन। त्यो अल डिपेन्ड्स अन आफैमा डिपेन्ड गर्ने कुरा हो क्या।
सबै कुरा आफैमा डिपेन्ड गर्छ।
त्यही त, अब ए म जान्छु, यसले मलाई काम खोजिदिन्छ, यसले मलाई रुम खोजिदिन्छ, हो नि,
त्यो त कसैले पनि नसोचे हुन्छ, कसैले पनि यहाँ काम कसरी दिने, आफ्नो ठाउँमा भनिदिने हो, उसले आफ्नो 100% बेच्दिएर मलाई काम लाउँछु भनेर कसैले पनि भनेको हुँदैन कि ए यसलाई म काम लगाइदिनै पर्छ है भनेर कसैले पनि गर्दैन।
हो
ल त्यहाँ काम खाली छ, त्यही हो, त्यही काममा ल्याएर हालिदिउँ न त, मेरो मान्छे छ भन्ने हो, रिक्वेस्ट गर्ने हो। कसैले पनि ए म काम लगाइदिन्छु त आइज, के उसले आफैले अफिस खोलेर बस्नु पऱ्यो नि त्यस्तो भन्नलाई त होइन र।
त्यही त, हो नि, हो नि, त्यही त होइन। अब
अब यहाँ कतिपय छन् मान्छेहरू, स्टुडेन्टहरू नै छन्, कोही छन् अलिकति पैसा दिने, काम लगाइदिने, अलिकति लालच देखाउने, काम लगाउने, त्यो कुराहरू चाहिँ नगरेको राम्रो। अरू कति अब भर्खर भर्खर आएको हुन्छ नेपाली स्टुडेन्टहरू, उनीहरूलाई केही थाहा हुँदैन, एक्सपेक्टेसन हाई राखेर हुन्छ, उनीहरूको फाइदा चाहिँ नलुटोस् भन्ने चाहन्छु म चाहिँ।
त्यही त होइन। अब हामी लगभग अब यो भिडियोको एन्डिङमा छु होइन, ठाउँमा होइन। अब हजुरलाई केही भन्न मन छ त भिडियोको एन्डमा?
होइन, अब म चाहिँ के भन्छु भने अब यो चाहिँ एकदम
विदेश चाहिँ आउनै पर्छ होइन। स्टुडेन्ट भइसकेपछि हामीले धेरै कुरा नलेजहरू गेन गर्न सकिन्छ, सबै त्यो युटिलाइज गर्न सकिन्छ। जस्तै मैले केही कुरा सिकेको छु भने म पछि छुट्टीमा जाँदाखेरि मेरो नेपालमा गएर त मैले त लन्डनको बारेमा पुरै कुरा जानेको हुन्छु नि त, अलिअलि त थोरै 100मा 10% त जानेको हुन्छ नि त, त्यसलाई एक्सप्रेस गर्न त सक्छु नि त मेरो रिलेटिभ्स मेरो फ्यामिलीमा यस्तो हुन्छ है, लन्डनमा यस्तो रुल्स छ है। अलिकति दुःख बुझ्न चाहिँ पर्छ, दुःख बुझ्नलाई भने नि आउनुपर्छ। तर 100% ए मलाई काम पाएन, म कामै गर्छु, कामै पाउँछु, मलाई यसले काम लगाइदिन्छ, मेरो दाइ छ, मेरो ठुलो मम्मी छ, मेरो ठुलबुवा छ, कसैले केही गर्दैन। आफूमा निर्भर हुनु पर्यो, आफैले गर्ने हो।
हो, त्यही त होइन। सो गाइज होइन, अब हामी लगभग अब यो भिडियोको एन्डमा छौँ। त्यही त, अब मेन भनेको त आफैमा भर पर्नु पर्यो, काम खोज्नुहोस्, काम पाइन्छ होइन। अब त्यही त भन्नु पर्यो। अब म्याक्सिमम् अब हामीलाई हाम्रो भिडियो हेर्ने भनेको काम नपाएर काम कसरी पाइन्छ भन्ने हेर्नुहुन्छ नि त होइन। सो यहाँबाट पनि केही टिप्स एन्ड ट्रिक्स लिनु, अब ब्रोले कति कुरा सेयर गर्नुभएको छ आफ्नो एक्सपिरियन्सहरू। अनि हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोस्। अनि टिकटकमा पनि पोडकास्ट बाई प्रदीपलाई पनि यसो माया देखाइदिनुहोस्। यति भन्दै अब हाम्रो यो भिडियो एन्ड गर्छौँ। ब्रो, आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भयो, thank you very much होइन। आफ्नो टाइम दिनुभयो, thank you so much. यति भन्दै यो भिडियो एन्ड गर्छौँ। Thank you.